राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने चितवन साहारा सहकारी बहुउद्देशीय संस्थाको पैसा अपचलन भएको भन्दै आज पक्राउ पुर्जी जारी भएसँगै रबि लामिछाने चितवनका लागि हिँडिसकेका छन्। यो विषय पनि आज चर्चा गर्नेछौँ। चितवनमा रबि विरुद्ध ठुलो षड्यन्त्र बनिरहेको छ, ठुलो सङ्कट आइपरिरहेको छ रबिमाथि चितवनमा र चितवनको मुद्दा यति धेरै टाइट भएको छ कि यति धेरै कडा छ कि कडा प्रमाणका साथमा चितवनमा दर्ता भएको छ। यो विषयमा पनि प्रसङ्ग जोड्नेछौँ, यो विषयमा पनि चर्चा गर्नेछौँ। र त्यसै गरी पाथिभरा केबल कारको विषयमा केपी शर्मा ओली के भन्छन् र केपी शर्मा ओलीले अहिले विरोध जनाइरहेका छन्। केपी शर्मा ओलीले संलग्न केबलकार बनाउनै पर्छ भन्ने दबाब दिइरहेका बेलामा त्यहाँका जनताहरू निकै आन्दोलन गरिरहेका छन्। यो विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस् यी यस्तै विषयमा चर्चा र परिचर्चा गरौँ, भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पहिलो प्रसङ्ग रहेको छ राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको। हुन त रबि लामिछाने चान्चुने व्यक्ति होइनन्। आफू राजनीतिमा आउँदैखेरि नै चौथो दल बनाएका रबि लामिछाने भने यति बेला चौथो मुद्दा पनि खेम्न बाध्य भएका छन्। अब चौथो जिल्लामा रबि लामिछानेको उपस्थिति भइसकेको छ। चौथो जिल्लामा उपस्थित भइसकेर चितवनमा पनि मुद्दा लागेको छ। यसअघि कास्की, काठमाडौँ, रूपन्देही हुँदै अब चितवन आफ्नै गृह जिल्लामा पुगेका छन् र चितवनमा गृह जिल्लामा के भएको छ भने चितवनमा निकै काडा मुद्दा लागेको छ। करिब चितवनमा 52,33,85,308 रुपियाँ 47 पैसाको यो पैसा साहारा सहकारीबाट पैसा अपचलन भयो भन्दै, ठगी भयो भन्दै मुद्दा दायर गरेका छन् भने बिगो माग चाहिँ 38,09,79,177 रुपियाँ चाहिँ बिगो माग गरेको छ। रबिले आफ्नो श्रीमती निकिता पौडेलको नाममा पनि 4वटा चेक काटिएको भन्ने प्रमाण सरकारी वकिलले जिल्ला अदालत चितवनलाई बुझाइसकेको छ। 4वटा चेक रबि लामिछाने जब गोर्खा मिडियामा ग्यालेक्सी 4K टेलिभिजनमा प्रबन्ध निर्देशक थिए त्यही बेला रबि लामिछानेले आफ्नो श्रीमतीको नाममा 4वटा चेक काटेको रहेछ भन्ने कुरा पनि ग्यालेक्सी 4Kबाट चेक काटेको भन्ने पनि यहाँ प्रमाणसहित पेश गरेको छ सरकारी वकिलले। र रबि लामिछानेले प्रबन्ध निर्देशक हुँदाखेरि ग्यालेक्सी 4K प्रबन्ध निर्देशकको साइनबाट चाहिँ उनले हैसियतबाट प्रबन्ध निर्देशक थिए। ग्यालेक्सी 4Kमा उनी गोर्खा मिडियामा प्रबन्ध निर्देशक रूपमा उनी नियुक्ति भएका थिए भने त्यहाँबाट चाहिँ रबि लामिछाने आफ्नो श्रीमतीको नाममा चाहिँ एउटा चेक काटेको छ। 2077 पुस 30 गते चाहिँ रबि लामिछानेले प्रबन्ध निर्देशकको रूपमा एउटा चेक काटेको छ भने दोस्रो चेक चाहिँ 2077 चैतको महिनामा पनि सेयर होल्डरको नाम हैसियतबाट चाहिँ रबिले चाहिँ दोस्रो चेक आफ्नो श्रीमतीको नाममा काटे र तेस्रो चेक चाहिँ 2079 साल असार महिनामा काटेका छन् र दुईवटा चेक सँगै काटेका छन्। रबि लामिछाने जब राजनीतिकमा आउँदै थिए उक्त कार्यालयलाई ग्यालेक्सी 4K Gorkha मिडियालाई छोडेर जब राजनीतिमा आउँदै थिए तब चाहिँ रबिले दुईवटा चेक काटेका छन् र दुईवटा चेक एउटा प्रबन्ध निर्देशक हुँदाखेरि र एउटा सेयर होल्डरको हैसियतले दुईवटा चेक पहिला काटे र दुईवटा चेक उक्त टेलिभिजन छोड्दाखेरि ग्यालेक्सी 4K Gorkha media छोड्दाखेरि चाहिँ दुईवटा चेक आफ्नो श्रीमतीको नाममा पठाएको छन्। आफ्नो श्रीमतीको नाममा झन्डै 59,38,251 रुपियाँ चाहिँ आफ्नो श्रीमतीको खातामा यी चारचोटि चेक काटिँदाखेरि चाहिँ यति रुपियाँ गएका छन्। 59,38,251 रुपियाँ चाहिँ चारचोटि चेक काटिएको बेलामा आफ्नो श्रीमतीको नाममा यति यति पैसा गएको छ। हेर्नुहोस् त, सरकारी वकिलले चितवनमा यति धेरै काडा बनाइरहेको छ कि रबि लामिछाने जसरी भए पनि चितवनमा फसाउनै पर्छ। चितवन क्षेत्र नम्बर जुन चुनावी माहौल थियो रबिको, जुन गृह जिल्ला नै थियो, त्यो जिल्ला नै अब बाट नै रबि लामिछाने को मुद्दा यति धेरै काडा बन्दैछ, यति धेरै टाइट बन्दैछ, प्रमाणका भक्काभक प्रमाणहरू मुद्दा दर्ता भइसकेको छ। रबि लामिछाने पनि चितवन हिँडिसकेका छन् भन्ने स्रोतको दाबी गराएको छ। यो निकै षड्यन्त्र देखिँदैछ, रबिमाथि ठुलो सङ्कट आएको हो। यो निकै रबिमाथि ठुलो सङ्कट र षड्यन्त्र बुनिरहेका छन् चितवनमा। यो निकै सबैले बुझ्नुपर्नेछ। यदि दोषी नै हुन् भने कानुनको मातहतमा कारबाही हुनुपर्छ, यदि दोषी होइनन् भने फसाउनेहरूलाई कारबाही हुनुपर्छ भन्दै म अर्को प्रसङ्ग जोड्छु। अर्को प्रसङ्ग रहेको छ केपी ओलीले अहिले यो सरकारले पाथिभरा केबुल कारको निर्माण गरिरहेको छ। पाथिभरा केबुल कार अहिले आन्दोलन भइरहेको छ। नो केबल कार भन्दै पाथिभराको पाथिभरामा निकै आन्दोलन भइरहेको छ। 9 जिल्लाहरूका गाडी यात्राहरू, गाडीहरू बन्द गरेको, हडताल मचिरहेको छ, आन्दोलन भइरहेको छ। हामी जसरी भए पनि केबल कार ल्याउन दिँदैनौँ भन्दै जनताहरू उर्लिएका छन्। जनताहरू निकै केबल कार यहाँ हुनु पर्दैन, हुनु हुँदैन, ल्याउनु हुँदैन, बन्नु हुँदैन भनेर केबल कार भनिरहेका छन्। यसअगाडि पनि केबल कार यहाँ नराख्नुहोस् नराख्नुहोस् भन्दा भन्दै पनि त्यहाँ मन्दिर नराख्नुहोस् भन्दा भन्दै पनि यो सरकारले राखेको भन्ने खुलासा आएको छ। जनताहरूले धेरै आवाज उठाइरहेका छन्, आन्दोलन भइरहेको छन्। हुन पनि हो, जनताको विकासका धारणाहरू जो जो विकास गर्नुपर्छ, जे जे आवश्यकता हुन्, सरकारले त्यो कहिल्यै पनि पुरा गरेको छैन। केपी सरकार, देउबा सरकारले कहिल्यै पनि पुरा गरेको छैन। जुन जनताहरूलाई आवश्यक पर्दैन, जनताहरूलाई चाहिएको छैन भनेको छ, त्यो नै सरकारले त्यो नै पहिला गरिदिएको हुन्छ, त्यो नै सबैभन्दा बजेट त्यही नै लागेको हुन्छ, त्यही गरेको हुन्छ। किन सरकार आकाशमा उड्ने हो? जनताहरूलाई खानालाई पानी छैन, एउटा अन्न छैन, पानी छैन। पानीको व्यवस्था भए कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त, टाढा टाढाबाट पानीको व्यवस्था कहिले गरिदिने? हेर्नुहोस् त, दुखी बेसहारा कुनै ठाउँमा त पानीको हडताल मचिएको छ, पढ्नलाई स्कुल छैन, हेर्नुहोस् त, मल छैन, यो व्यवस्था सडक छैन, बाटोघाटो छैन। यो व्यवस्था गर्नु साटो सरकारले केबल कार बनाइरहेको छ। केबल कार बनाउनु राम्रो कुरा होइन भनेको छैन, होइन भनेको छैन, राम्रो कुरा हो, तर जनताहरूले चाहिएको क्षेत्रमा त्यो व्यवस्था गर्ने हो। तर केबल कार जनताहरूले त्यो क्षेत्रमा चाहिएकै छैन भने किन गरिरहेको? आखिर जनताका लागि जनप्रतिनिधि होइन? जनप्रतिनिधि भनेको के त? आखिर जनताका चाहना, इच्छा र आकाङ्क्षाहरू र आवश्यकताहरू, विकासका पूर्वाधारहरू र जनताले चाहिएका कुराहरू अगाडि बढोस् भन्नको लागि जनप्रतिनिधि चुनेको होइन। एउटा जनप्रतिनिधि जनताको चासो राख्ने जनप्रतिनिधि हुनु हुँदैन भन्ने कुरा यहाँ उठिरहेको छ। हुन त केपी शर्मा ओलीले पनि अहिले बुझ्नुपर्ने कुरा हो। जताततातर्फ हडताल भइरहेको बेला आन्दोलन भइरहेको छ, 9 जिल्लाका गाडीहरू रोकिरहेका छन्, पाथिभरा केबल कार हामी बनाउन दिँदैनौँ भन्दै त्यहाँका जनताहरू उर्लिएका छन्, सडकमा उर्लिएका छन्। यो निकै दर्दनाक दृश्य हो। हामी सबैले बुझ्नुपर्छ कि जनताका चाहना इच्छाहरू के के छन्, त्यो हामीले पुरा गर्नुतर्फ लाग्नुपर्छ। अन्यथा केबल कार जुन क्षेत्रमा बनाउनु पर्ने हो त्यो क्षेत्रमा बनाउनुहोस्, जुन क्षेत्रमा बाटोघाटो चाहिन्छ, सडक चाहिन्छ त्यो क्षेत्रमा त्यो बनाउनुहोस्। तर त्यो होइन, कति क्षेत्रहरूमा पहाडी भेगमा धेरै ठाउँहरूमा डुबानको समस्या हुन्छ, नदीनाला तटबन्धन लगाउनुहोस्। कतिपय क्षेत्रहरूमा पुल पुलिसाहरू पुगेका छैनन्, पुल पनि पुगाउनुहोस्। देउबाकै गृह जिल्ला आलितालमा पनि अहिलेसम्म केही क्षेत्रहरूमा, आलितालका केही क्षेत्रहरूमा, खिन्नेभारी लगायतका केही धेरै क्षेत्रहरूमा, जोगबुढा क्षेत्रहरूमा पनि अहिले पुल पुलेसा पुगेका छैनन्। यो पुल पुलेसा पुगाइदिनु होला। पुल छैन, हिँड्नलाई बाटो छैन, रोड छैन, सडक छैन देउबाको आफ्नै गृह जिल्लामा पनि। हेर्नुहोस् त, त्यहाँ जनताहरूलाई हिँड्नको लागि वातावरण त्यो मैत्री बनाइदिनु होला, एउटा वातावरणलाई हिँड्न हिँडडुल गर्न त्यहाँ रोड सडक बनाइदिनु होला, पुल बनाइदिनु होला। विद्यार्थीहरू झरी बर्सातको समयमा स्कुल जान पाउँदैनन्, त्यहाँ पानी बर्सात हुन्छ, नदी नाला आउँछ, त्यो बनाइदिनु होला। आखिर कि ओलीले जे काम गर्छु त्यही पुरा गर्छु, अब म रोकिन्न, मैले जे बोले त्यही गर्छु। हेर्नुहोस् त, यसरी हुँदैन। पाथिभरा केबल कार बनाउनै पर्छ भनेर ओलीको सरकार लागिरहेको छ। हवस् त दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।